आफूलाई स्थायी गर्नुपर्ने माग गर्दै 77वटै जिल्लाका अस्थायी शिक्षक काठमाडौँमा भेला भएका छन्। यसअघि पनि पटक पटक आन्दोलन मार्फत आफ्ना माग सार्वजनिक गरेका शिक्षकले यस पटकबाट आमरण अनसनै थालेका छन्। आमरण अनसनबाट अस्थायी शिक्षकका माग पूरा गराउने उनीहरूको योजना छ।
13,000 शिक्षकको एउटा मुटु भएर म आमरण अनसनमा बसिरहेकी छु। मैले यो राज्यले म मात्र मेरो लागि मात्रै नभएर यो राज्यले 13,000 शिक्षकलाई रोडमा उतारिएको छ। अन्यथा यो राज्यले हाम्रो माग चाहिँ पुरा गर्न सकेन भने म 13,000 शिक्षकको लागि म यो ज्यानलाई गुमाइदिने पनि छु।
वैशाख 19 गतेदेखि काठमाडौँको शान्ति बाटिकाबाट सुरु भएको यो आन्दोलनलाई परिणाममुखी बनाउने उनीहरूको दावी छ। सरकारले रोजगारीको व्यवस्था गर्नुपर्ने बेलामा रोजीरोटी खोज्न लागेकाले सम्बन्धित निकायसम्म खबरदारी गर्न यो बाटो रोजेको आन्दोलन परिचालन समितिले जनाएको छ।
होइन, प्रतिस्पर्धामा हामीहरू प्रतिस्पर्धामै आउने भनेको, हामीले राज्यलाई स्वतः थाहै गरिदेऊ भनेर हामीले भनेको होइन। त्यसका लागि राज्यले हामीलाई आन्तरिक प्रतिस्पर्धा गरिदियोस्, तर हामीहरू प्रतिस्पर्धा गरेरै नाम निकालेरै जागिर खान्छौँ। तर एकपल्ट परीक्षा दिँदैमा र प्रतिस्पर्धामा नआउँदैमा, मेरिटमा नाम नआउँदैमा हामीलाई जागिरबाट विस्थापित गर्नु राज्यको हामीमाथिको घोर अन्याय हो।
13,000 नेपालीहरूलाई घर न घाटको अवस्थामा पुर्याएको छ यो एउटा 3 घन्टे परीक्षाको नाममा। र 13,000 राष्ट्रसेवक शिक्षकहरूलाई चाहिँ यसरी बिचलीमा पारेर कसरी चाहिँ समृद्ध नेपाल अनि सुखी नेपाली गर्नुहुन्छ। र राज्यले 4 जना शिक्षकहरूलाई अवकाश थमाउँदै उहाँहरूको निधन भएको छ र यसप्रति अब पनि राज्यले यसरी गलत तरिकाबाट, अविवेकी तरिकाबाट राज्यका जिम्मेदार बौद्धिक क्षमताले भरिपूर्ण शिक्षकहरूलाई यसरी बाटोमा ल्याएर एउटा चाहिँ दुहुनो गाई जस्तैको अवस्थामा ल्याएर छोडिदिन्छ भने यो राज्यको यस्तो नीतिप्रति समग्र सम्पूर्ण बुद्धिजीवी, पत्रकार, सरोकारवाला, शिक्षाविद, राजनीतिज्ञहरूले यसमा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
सङ्घर्ष समितिले विगतमा गरिएको सहमति अनुसार आन्तरिक प्रतिस्पर्धा अनुसार शिक्षक नियुक्ति नगरेकाले आन्दोलन गर्न बाध्य भएको आन्दोलनरत शिक्षकको भनाइ छ।
हामी अस्थायी शिक्षकहरू आन्तरिक परीक्षाबाट र कुनै पनि खाले परीक्षाबाट हामी भाग्दैनौँ। हामीहरूले आन्तरिक परीक्षा फेस गरिसकेका छौँ। हामीलाई आन्तरिक परीक्षाको नाममा यत्रो ठुलो सङ्ख्यामा 13,000को सङ्ख्यामा विस्थापित गरेर लामो समयदेखि आफ्नो ऊर्जाशील समय यही राज्यको सेवामा सेवारत भइरहेको अवस्थामा अहिले हामीलाई राज्यले बेमानीपूर्ण ढङ्गले हामीलाई विस्थापित गरेको हुनाले हामी यो आन्दोलनलाई हामीले विगत पुस 21 गतेदेखि 5-6 महिना भइसक्यो हामी सडक आन्दोलनमा आइराखेको अवस्थामा सरकारले राज्यले हामीलाई नसुनेको भएर अहिले हामी चाहिँ कडाभन्दा कडा र यो आमरण अनसनसम्मको कार्यक्रममा हामी सहभागी भइरहेका छौँ।
आन्दोलनको रूप परिवर्तन हुन सक्छ, झन् योभन्दा कडा आन्दोलन हुन सक्छ र हामी सबै मानवाधिकारवादी राजनीतिक दलहरू र सबैलाई यो मानवीय सङ्कटको घडीमा संवेदनशील भई यो हैकमवादी राज्यको विरुद्धमा, यो आपराधिक क्रियाकलापको विरुद्धमा म एकजुट भएर आन्दोलन गर्न सधैँ तयार रहन्छु।
आफ्नो हक अधिकार स्थापित गर्न सम्बन्धित निकायलाई खबरदारी गर्नु प्रत्येक नागरिकको मौलिक अधिकार हो। तर हक अधिकार र नैतिकता सिकाउने शिक्षकले पछिल्लो विकसित घटनाक्रमसँग घुलमिल हुने गरी आफ्नो शैक्षिक स्तर सुधार गर्न नसकी प्रतिस्पर्धाबाट डराएर सडक आन्दोलन गर्नु देशकै लागि विडम्बना हो। पीडित शिक्षकले न्याय पाउनुपर्छ, तर शिक्षकले पनि आफ्नो जिम्मेवारी बिर्सनु हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।